एन्ड नमस्ते झोरले। हामी आज पकाउँदैछौँ, बनाउन जाँदैछौँ चाउमिन। चाउमिन बनाउनुभन्दा अगाडि के के चाहिन्छ त्यसको लागि रेसिपी तयार पार्दैछौँ। ए यहाँ चाहिँ यो के हो? गाजर हो।
Carrot carrot carrot.
गाजर काटेर हेर्नु त यस्तो राम्रो मिठो, हेर्दै खाउँ खाउँ जस्तो गाजर काटियो। अनि त्यसपछि क्याप्सिकम बन्दा काट्नै छ। हामी तपाईँहरूलाई बनाउँदा पनि देखाउने छौँ कसरी बनाउने, मिठो राम्रो हाम्रो बनाउने तरिका, सजिलो बनाउने तरिका तपाईँहरूलाई देखाउँदैछौँ, बनाएर खाने पनि छौँ।
काली मेरो त्यस्तो
त्यस्तो सोचेकै छैन है मैले, त्यस्तो सोच्दै सोच्दिनँ है, त्यस्तो कुरा नगर्नु है, मसित बौला कुरा नगर्नु।
रमाइलो। अब चाहिँ तिमीलाई ढुक्क त पार्नु पऱ्यो नि, ढुक्क त पार्नु पऱ्यो नि।
मोटो मोटो काट्नु नि बन्दा त मिठै मोटो
यस्तो च्यापेर काट्नु पर्ने रहेछ, हेर्नु यसरी कटिङ हुँदैछ।
सिक्नु बन्दा अलि भन्नु त भएन।
राम्रो रहेछ कि अब छेप्नु सक्छ।
सिजनै होइन त्यस
हिमालयमा बन्दैछ भात रोटीमा खास कतिल राख्नु
काटिस् त। ल बन्दा पनि काटेर रेडी भयो, क्याप्सिकम अनि त्यसपछि गाजर सबै काटेर रेडी भइसक्यो।
कति काटौँ भन्दा
बनाउनु बाँकी छ। ल चाउमिन पनि रेडी भयो, उम्लेर पनि अब तार्न लाग्दैछौँ।
बिर्सिनु बाँकी छ
छानेर पनि रेडी भयो, बहुत दामी भइसक्यो।
टाउको पड्क्यो ठाउँमा बुझ्दैन भन्नु।
ल तेल लगाएर पनि रेडी भइसक्यो यो। अब यसलाई पकाउनु पर्छ। बुइनीले प्याज पनि काट्दैछिन्। आज बुइनीको हातबाट खाने भन्ने कुरा भयो, बुइनीको हातको मिठो चाउमिन खाने।
चक्कुले पनि काट्दैन के,
हो कति पिरो हो, आहा त झर्ला जस्तै भयो त।
काटेन
चक्कुले त काट्दैन कि।
बुइनीको प्याज कटाइ यस्तो रहेछ।
कसरी काट्ने भन न।
आज बुइनीको हातबाट खाने भन्ने कुरो भयो। काटेर रेडी भयो। पनि यसरी मसिनरी काटेर रेडी बनाई त।
अचारको लागि
यो अचार बनाउनुको लागि हो। के के राखिस् र भन् त?
टमाटर, प्याज, लसुन, खुर्सानी, धनियाँ।
यो खिच्नै पाइएन कि के अरे? सुरुदेखि एउटा एउटा भन्न।
टमाटर पहिला सुरुमा लसुन तेल राखेर लसुन र प्याज फुराएँ, अनि खुर्सानी, टमाटर, त्यही धनियाँ।
सुरुमा के गराइस्? तेल राखिस्? अँ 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 अनि प्याज धनियाँ हो।
प्याज त पहिले हालेँ कि लसुन र प्याज।
ल यसरी पनि अचार बनाउन सकिँदो रहेछ। अनि यसमा के हाल्ने हो?
अब यो सेलाएपछि तिल हालेर भुट्ने, पिस्ने।
अँ ए ल तेल राखेर यसरी पिसेपछि यस्तो दामी अचार बन्दो रहेछ। म तपाईँलाई देखाउँछु है।
टिमुर टिमुर
टिमुर पनि हो, ल टिमुर पनि रहेछ। ल यो पनि पिसेर हजुरलाई देखाउँछु यो अचारको रेसिपी है। रेडी भएछ। यो हो चाउमिनसँग खानको लागि। अलि हाल्न टिमुर त मिठो होला नि त्यहाँदेखि बल्ल।
धेरै पनि चर्को हुन्छ नि, पिरो हुन्छ नि।
यो हुन्छ तेरो विचारले हाल है, फेरि मलाई थाहा छैन, यो तेरो रेसिपी हो। यो यसको अचारको रेसिपी हो। टिमुर पनि अनि यहाँ तिल यो सँग यो चाहिँ अचार बनाउनु लागि यो अब पिसेर यसलाई चाहिँ हेरौँ कस्तो बन्छ, म देखाउँछु हजुरहरूलाई। पहिला तेलसँगै पिस्ने सबैलाई।
तिल भुटेको क्या।
ल ठिक छ। ल तेलसँग अघि देखाएको तपाईँलाई रेसिपी यो सबै राखेर अब मिक्सअप गरेर पिस्न लगाएको छेँ मेरो बहिनीले। आज नयाँ खालको टेस्टको अचार खुवाउँदैछ। आज अचार अनि चाउमिन खुवाउँदैछ बहिनीले आफ्नै हातले बनाएर। हेरौँ कस्तो बन्छ। ल पिस अब अचार रेडी हुँदैछ। रेडी गरेपछि कि बहिनीले।
नभन्नु होला।
अचार रेडी भन्यो।
खै कस्तो हेरौँ कस्तो बन्यो खै। वाह रे वाह, आहा बहुत मिठो जस्तो छ त भाइ। वाह हेर्नुहोस् त, अचार बनेर रेडी भयो मेरो बहिनीको। नयाँ रेसिपी थाहा पाउनु भयो नि, यो तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ है। बडो राम्रो बनाइछ। अब अझ यसलाई खान चाहिँ चाउमिनसँग खाना चाहिँ बाँकी नै छ, त्यो पनि देखाउँछौँ हामी हजुरहरूलाई।
नुन लाग्यो कि लागेन एकछिन।
पहिला के कुरै लसुन।
लसुन
आज हाम्रोमा चाउमिन पाक्दैछ है। चाउमिनको लागि के के चाहिँ रेडी हुँदैछ, कसरी कसरी म देखाउँदैछु। पहिला गयो लसुन, अनि त्यसपछि प्याज, त्यसपछि क्याप्सिकम थोरै, अनि त्यसपछि गाजर, अनि त्यसपछि के हो यो सिमी, लामो खालको सिमकार्ड भएर राम्रो हुन्छ नि। त्यसपछि बन्दा धेरै एकैचोटि नपकाउने मिठो नि। बन्दा, गाजर, क्याप्सिकम सबै रेडी भयो। यो मजाले मिक्सअप हुँदैछ। जाँदा चाउमिन ल कति फोहोर भएर रहेछ कि होइन। अब यो के राखिस्? सस। कुन सस राखिस्? सोया सस राखी। अनि त्यसपछि यो नुन पनि राखिसकेको होइन।
अमिलोको लागि चिज राखेँ, हामीसँग त्यो अर्को नलागेर।
अब रेडी भयो भनौँ। एकदम हेर्दै खाउँ खाउँ मिठो। छोड त उसले देख्यो किन यस्तो देख्यो, छाया परेको जस्तो टाइपको देखेको होइन। ल रेडी भयो चाउमिन चाहिँ। अब खान्छौँ हामी एकछिनमा। चाउमिन रेडी भएर पनि अब खानाको लागि रेडी
तपाईँलाई 25 रुपियाँको
25 रुपियाँ मात्रै जम्मा।
भइसक्यो। अब उहाँले खाँदै हुनुहुन्छ। एकचोटि खानुहोस् त ल, कस्तो भयो
चटनी
मेरो बहिनीले बनाएको।
त थोरै छ नि भयो।
खाएर
कस्तो छ? काँचो प्याज खाने हो तपाईँले?
त्यो अचार हाल्नु दिएर कस्तो भयो भने मिठो भयो।
ल ल, कस्तो लाग्यो आफैले बनाएको हो? ल अब म पनि खान्छु है, अचार राखेर थोरै। ल म पनि खान्छु है।
बाउले
ल चाउमिन चाहिँ हाम्रो पुरै एक प्याकेट चाउमिन चाहिँ अघि नै चाखियो। एक प्याकेट चाउमिन फेरि पाकेर रेडी भइसकेको छ। एकदम राम्रो, हेर्दै खाँदा मुखै रसाउने टक्क मिठो भइरहेछ, हेर्दै मिठो। अब खान्छौँ हामी। कस्तो छ खाएर हेर्नुहोस् त, कस्तो लाग्यो? दामी मिठो। कस्तो
दामी छ। नै
दामी भयो।
लट लट गरेर पकाएको हो।
भिनाजुको मुखै आएन कि।
चाहिँ दोस्रो लटमा एक बाटा थियो, एक बाटामा त्यता गयो 3 प्लेट, यो ठुल्ठुलो प्लेटको 3 प्लेट, यता यो अचार, यो
कराईले गर्दा अझै तिमीले आफूले भने जस्तो पकाउनु पाएन होइन? राम्रो पकाउनु।
मलाई पनि अचार राख्दा।
अचार सकिन्न क्या भनेको त सकिन लाग्यो त अचार त।
अचार त भात अचार खाइदिन्छ नि।
ल फेरि अब दोस्रो लट खाँदैछौँ हामीले
ढाक्नु त यो।
मजाले।